Hi, hello, Darshan Namaste. This is me Ganesh Kulung back again. Welcome back to my YouTube channel Ganesh Kulung Vlogs. And if you have not subscribed my channel yet, please subscribe my channel, like, comment and share please. आज चाहिँ हामी झापामा रहेको बेतना सिमसार जान लागिरहेका छौँ मित्रहरू। अहिले बिहानको 8 बजिसकेको छ। बिहान पानी परेको हुनाले हामी चाँडो स्टार्ट गर्न सकेनौँ। तर पनि हामी अवश्य पनि हाम्रो डेस्टिनेसनसम्म पुग्नेछौँ। त्यहाँ पुगेर हामी त्यहाँका सम्पूर्ण वस्तुस्थितिको बारेमा, बेतना सिमसारको बारेमा हामी तपाईहरुलाई सम्पूर्ण जानकारी र चाहिँ भिडियो देखाउने नै छौँ। कृपया हामीसँगै रहनुहोला। हामी पहाडको मान्छे, यानि कि हाम्रो घर सोलुखुम्बुको सगरमाथाको फेदमा पर्दछ। झापा आउँदाखेरि अत्यन्तै गर्मी फिल हुन्छ। आज राति इटहरीमा बस्दाखेरि रातभरि त्यति राम्रोसँग निदाउन सकिएन, अत्यन्तै गर्मी थियो हैन। त्यही माथि मच्छर पनि। यद्यपि नेपाल अत्यन्तै सुन्दर छ हैन। हिमाल, पहाड र तराईले बनेको एउटा चाहिँ सङ्गम ठाउँ हो।
ए बेतना ब्रिज हामी चाहिँ आइपुग्न लागेको छौँ। कानुन प्रवेश नजिकै रहेछ।
हामी बेतना सिमसार आइपुगेका छौँ। अब हामी टिकट काटेर भित्र पस्नेछौँ।
ए बेतना सिमसार रहेछ।
मित्रहरू, तपाईँले देखिराख्नु भएको छ अत्यन्तै हरियाली र केही होटलहरू पनि पारिपट्टि, रोडको पारिपट्टि देखिराख्नु भएको छ।
हामी चाहिँ यो भित्र पस्न लागिरहेका छौँ होइन। हिजो एक्सिडेन्ट भएको पुरै खुट्टा दुखिरहेछ। तर रहेछ नि यार। हामी भित्र पस्न लागिरहेछौँ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ होइन। प्रवेश शुल्क 30 प्रति व्यक्ति नेपालीलाई।
समीर भनेको त्यही हो कि अर्कै छ त्यो?
टिकटको कति हो?
समीर हो कि नारायण दाईको छोराको नाम थाहा छ, ऊ होइन।
यो चाहिँ टिकट काउन्टर रहेछ।
आमिर हो अगाडि। समीरले चाहिँ छोडिसक्यो 70मा है। मैले भन्नु खोजेको कि त्यो मालदाईको घर जाने बाटोमा घर बनाएको छ नि, त्यसको नाम के कम्पनीको त्यो दलितै हो, दर्जी हो त्यो।
यहाँ चाहिँ आँखाको हकाएको रहेछ होइन। टिकट काउन्टर चाहिँ
गैवरी आएको क्या, गैवरी आएको कि त्यसले 100मा 100 ल्याइदिएछ।
30 रुपियाँ एक हो।
म हिजो भेटेको थिएँ।
अब चाहिँ हामी प्रवेश गरिरहेका छौँ।
अहिले त अरूकोले पैसा त पुरा त्यहाँ फोटो खिच्दा होइन।
इबो अङ्कप देखि बोङ। ए ओमा ओमा के छेलाम को पो दिसे हुन च्यादो उस्या उनको टाइम अन्त। वाउ, हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ अचम्मै खालको बास रहेछ। यहाँ भित्र अत्यन्तै हरियाली रहेछ। ठुलो एरिया रहेछ नि त।
बाइक भन्दा मर्ता त दुख्छ त होला चाहिँ।
त्यहाँ त्यस्तो रहेछ बाइकमै गयो। ए खर 10 रुपियाँ बाइकमा रहेछ, 30 रुपियाँ में तो आछ यहाँ टिकट नि। ओहो, यहाँ चाहिँ
गिद्ध।
वन्यजन्तु पनि रहेछ। आमामामामा, गिद्ध, आमामा, पो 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 पो, त्यो ठुलो रहेछ। आमामामा। दर्शक साथीहरू, यहाँ अत्यन्तै ठुलो चाहिँ गिद्ध देखिराख्नु भएको छ। ऊ आमामामामा, अत्यन्तै ठुलो छ। वाउ, यसको नाम चाहिँ रहेको छ, नेपाली नाम चाहिँ रहेको छ राजगिद्ध, अङ्ग्रेजी नाम सिनेरियस भल्चर मनाट्रस। या त दे आमामामा।
गिद्ध।
गिद्ध नि
एउटा चाहिँ सियारो छ नि।
स्याहार न खुट्टाहरू अब्बुई यति ठुल्ठुलो हो तेरिका। ए चाहिँ मापी रहेछ नि।
या।
अरे मापी। अब्बो, यो चाहिँ खोम पाउने ठाउँमा रहेछ। उहाँ गिद्ध पनि पर्नु चाहिँ मन पनि। आमामामा, के चाहिँ म बस गिद्ध चाहिँ गिद्ध रहेछ होइन। यहाँ पनि अर्को गिद्ध, गिद्ध यो चाहिँ राज गिद्ध, यो चाहिँ डङ्गर गिद्ध। ए राज गिद्ध धुँदै रहेछ। How how how. ए ओ चाचा दया उसो त रहेछ पुरा। ओ चाचा दया उसो त उनको पुरा चिनो छ यहाँ। उनको चाहिँ खतरा रहेछ, खतरा रहेछ।
मेरो गिद्ध क्या।
गिद्ध ना चाहिँ राज गिद्ध थियो चाहिँ डङ्गर। आमामामा, ए अरू उनको खतरा छ नि त। यहाँ चाहिँ
साह्रै रहेछ।
यहाँ चाहिँ खतरा छ नि त, खतरा छ नि त। अरू उनको चप्पामा छ।
हेरेन।
यहाँ चाहिँ बाँदर रहेछ। आमामामा, ओ बडो ठुलो खालको गिद्ध रहेछ। अनि यहाँ पनि छ कालो चिल, चिल, चिल। यसले चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो कुखुराहरू खान्छ होइन।
अनि यहाँ चाहिँ सानो मुसाहरू रहेछ। क्रमशः हेर्दै जाँदैछ। यो चाहिँ खाली रहेछ। तपाईँ रहेछ बिरालो, बिरालो निच्चायो। ए बिरालो सानो छ। ओ यिनको न प्यारोट कस्तो छ। हो श्राइनहरू या खरायो।
बाँदर मात्र किन पर्यो।
बाँदर यहाँ पनि बाँदर नै रहेछ। त्यसले त तुप खाले मान्थ्यो रहेछ।
नुङ्गो खान्छ नि। हुन्छ बेच्दी त हुन्छ दूध पैसा के अरे।
ए चिस सानो बच्चा पनि रहेछ। चाहिँ नेपालमा रातो बाँदर हनुमान पियाएको रहेछ भन्छ न। त्यसले त खाले मन त देव नि मान्थ्यो रहेछ यार।
आपा ऊ नो ना धराएर
पि हो हो
उल्लु तिया।
महल हुचिल उल्लु उल्लु। यहाँ चाहिँ बस्ने ठाउँ रहेको छ भानु। अब चाहिँ हामी यो सानो काठको साँगो तरेर पारिपट्टि जाँदैछौँ। त्यहाँ चाहिँ ओ यहाँ हाँसहरू बसाउँदैछ। खाऊ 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 खाऊ। आमामा कति धेरै हाँसहरू। पानी हाँस, उनको पानी हाँस के भयो? पानी हाँस के रिसाइरहेछ। ओ रिसाएको हाँस रिसायो। यो चाहिँ जरायो छ, ठुलो जरायो, भित्र सुतिरहेछ, यी देख्न सक्नुहुनेछ। यो चाहिँ भाले जरायो, यो ठुलो सिङ भएको। अनि यो चाहिँ पथी। हाम्रो दाइले पनि फोटो खिच्दै हुनुहुन्छ। अत्यन्तै हरियाली रहेको छ। साथीहरू, मित्रहरू, यदि तपाईँ पनि यो झापासम्म आउनुहुन्छ भने यो बेतेनी सिमसारमा चाहिँ आएर मात्रै जानुहोला। अत्यन्तै रमाइलो छ। विभिन्न खालको जीव जनावरहरू पनि हेर्न पाइन्छ भने यहाँ भित्र पसिसकेपछि अर्कै फिल हुन्छ होइन, रिल्याक्स्ड फिल हुन्छ। यहाँ चाहिँ हाँसहरू र चाहिँ विभिन्न हरियालीहरूसँग चाहिँ हामी नजिकको साइनो चाहिँ गाँच्न सकिन्छ मित्रहरू। यो चाहिँ ठुल्ठुलो साल सिसौको रुखहरू छ यहाँ। दाइ आउँदै हुनुहुन्छ। या चाहिँ नि त यता सिङको खाले खेन बिरुवा। हाँ, के रहेछ साथीहरू यहाँ? माछा हो? म कति धेरै माछा है, कति ठुल्ठुलो है। आमामा, यो खान्छ, खानको लागि पालेको हो?
खानेको नै होइन,
खानको लागि त्यत्तिकै पालेको?
पालक।
ए, तपाईँको घर कता हो? यतै हो, बेलबारी?
बेलबारी।
ए आमामा,
हेर्नु न,
भुजा लिएर भयो भने छिटो कछुवा आइरहन्छ क्या।
ठुलो यत्रो यत्रो कछुवा छ, यत्रो कछुवा उहाँ
त्यो हुन्छ माछा
कछुवा
कछुवा यत्रो ठुलो छ।
कछुवा कहाँ छ?
यसमा हुन्छ।
यो भित्र?
उहाँ पनि छ, उहाँ
अनि भुजा लिएर आयो भने नि छिटो भने छिटो उठाउँछ।
यत्रो कति
त्यत्रो कछुवा हुन्छ र? अनि यो माछाले कछुवालाई खाँदैन?
खाँदैन,
कछुवाले माछालाई खाँदैन? खाँदैन है।
सानो हुन्छ,
ए कहाँ छ त्यो कछुवा अहिले? यता छ?
यत्रो ठुलो छ, यत्रो ठुलो उहाँ छ,
ए भित्र?
भित्र हुन्छ।
भित्र हुन्छ त।
ए चारा दिँदाखेरि चाहिँ बाहिर आउँछ?
भुजा छिटो भने मात्रै देखाउँछ।
ए बोझा छैन तपाईँहरूसँग?
छैन,
हो र?
त्यो कुन माछा हो?
भनेपछि
कत्ले हो?
कबाइमा छ।
कबै
तर यो बोतलहरू चाहिँ अलिकति भएन के, यसलाई चाहिँ व्यवस्थित फोहोर व्यवस्थापन अलिकति भएन।
हाँसले खाँदैन माछा?
बाफ्रे। अनि त्यहाँ हाँस रहेछ नि होइन? त्यो पानी हाँसले यो माछालाई खाँदैन? खाँदैन?
यत्रो ठुलो त काँटा छ, मुही बस्छ, कहाँ खान्छ?
ए खान सक्दैन है। ए
सानो जग्गा छ।
सियाना खान्छ, यत्रो यत्रो खान्छ।
यता चाहिँ के छ यता माथि माथितिर?
उता पनि छ माछा।
ए
यत्रो ठुलो छ।
ए राम्रो छ है।
यसमा घुम्नु मात्रै केटी मात्रै घुम्न पाउँछ क्या,
हो र? केटा र केटी तपाईँ
सबै
केटा केटा के हुँदैन।
के है? तपाईँले केटी ल्याउनु भयो यहाँ अहिलेसम्म?
केटाकेटीमा केटाकेटी भेट्छ।
तपाईँले पनि केटी ल्याउनु भयो?
केटी कहाँ भेट्यो?
ल्यायो?
केटी छैन मेरो।
छैन? एउटा पनि केटी छैन?
छ केटी उहाँ छ,
ए तर तिम्रो गर्लफ्रेन्ड चाहिँ छैन भनेको?
छ गर्लफ्रेन्ड छ
गर्लफ्रेन्ड छ? ए कति वर्ष भयो?
13।
ओहो या तिम्रो
कतिमा पढ्दैछ गर्लफ्रेन्डले?
मुखमा अहिले पनि दुध दुनाइरहेछ। 13 वर्षमा यार पढ्नु छैन, गर्लफ्रेन्ड बनाउँछ साथीले है।
पढ्छ त।
बेलामा बिहे गरिहाल्नु पऱ्यो नि त होइन?
तिम्रो नाम के हो?
प्रिन्स कुमार, Prince Kumar, Prince, Prince हो।
के अरे? Prince Kumar? Parents? Prince, Prince, Prince.
Prince Kumar.
ए प्रिन्स।
कति वर्षको छ गर्लफ्रेन्डलाई? कति वर्षको छ गर्लफ्रेन्ड?
सानै परेको पराउँदैछ भर्खर।
साढे 12
के नाम हो गर्लफ्रेन्डको?
गर्लफ्रेन्डको के हो?
सुशीला
सुशीला।
सुशीला
सुशीला के थरी?
कार्की
कार्की।
उहाँ हेर्नु कछुवा कत्रो ठुलो छ, उहाँ
भाइको चाहिँ
यहाँ
हेर्नु,
खै
कछुवा।
उहाँ हेर्नु, उहाँ हेर्नुहोस्, हेर्नुहोस्, उहाँ हेर्नुहोस् कत्रो ठुलो छ।
के छ आयो? खै ओहो
अनि भुजा छ भने देखाउँछ।
ए
खाँदैछ माछा।
ए रहेछ रहेछ। अनि गर्लफ्रेन्डलाई यहाँसम्म ल्यायो अहिलेसम्म? कछुवा देखाउनु ल्यायो गर्लफ्रेन्डलाई?
गर्लफ्रेन्ड छैन पठाउनु।
कोठामा त्यही त यता ल्याउनु न अनि।
के अरे बाघ छ।
कछुवा आम्मामा ठुलो पो रहेछ है कछुवा त। ए है ए है। अनि गर्लफ्रेन्ड बनाएको कति वर्ष भयो भाइ? कति वर्ष भयो गर्लफ्रेन्ड बनाएको? एक वर्ष?
फेरि आएको छ।
गर्लफ्रेन्डलाई कहिले हाल्यो?
आउला नि त।
दसैँमा?
दसैँमा यहीँ छ, बेलैबारीमा छ मेरो घर त।
गए ठाउँ हुन्छ।
हो र?
ए तुरन्त बिहे गरिहाल्नु
ठुलो हुन्छ तब बिहा हुन्छ, सानो कहाँ?
हुँदैन।
के के हुन्छ नि?
चिक चिक
हाम्रो भाइले हँसाउनुहुन्छ। पढ्ने बेलामा चाहिँ गर्लफ्रेन्ड बनाएर यार हुँदैन है कान्छा प्रिन्स भाइ।
त्यहाँ कछुवाको त ऊ पनि रहेछ नि।
ए, यो चाहिँ ठुलो झाडीहरू रहेछ, रुखहरू रहेछ होइन। हाम्रो सानो भाइले हँसायो क्या। यो चाहिँ मेरो विचारमा पिकनिक स्पट हुनुपर्छ होइन, रहेछ वनभोज स्थान। पानी परेको खण्डमा यो भित्र बसेर चाहिँ पिकनिक यानि कि वनभोज खान सकिन्छ। जिन्दगीमा एकपटक यहाँ फ्यामिलीहरूसँग आएर चाहिँ पिकनिक खाने विचार गरिरहेको छु। अवश्य पनि त्यो सफल हुनेछ। Dream may come true one day. यहाँ छ, यहाँ माथि दिदीले न्युरो टिप्दै हुनुहुन्छ। त्यहाँबाट पनि माथिसम्म बाटो रहेछ होइन पिकनिक स्पटको लागि। यो एरिया चाहिँ ठुलो रहेछ, ठुलो एरिया रहेछ। हामी यो सबै एरिया घुम्यौँ भने रात पर्छ होइन। आमामामा, ठुलो एरिया रहेछ, यहाँबाट जान सकिँदैन। 13 वर्षको सानो भाइले के भन्नुभएको छ भने उसको गर्लफ्रेन्ड छ अरे, 1 वर्ष भयो होइन गर्लफ्रेन्ड बनाएको। अनि चाँडै बिहे गर्ने अरे। सानो तर एकदमै हँसाउने होइन। एनिवे उसको गर्लफ्रेन्ड छ कि छैन त्यो ठुलो कुरा भएन, तर पनि राम्रो बातचित भयो भाइसँग। पम्प पनि रहेछ होइन, पानी आउँछ कि आउँदैन म ट्राई गर्छु। ओ आउँदो रहेछ धारामा, गनाउने रहेछ पानी। के टिप्नु भयो दिदी? निउरो तरकारी है? ए, फर्मुलाई पनि लडेको छ, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ।
त्यो रोडतिर यस्तो बनाएको
यहाँ चाहिँ अति राम्रो फुल बनाएको रहेछ। वाह
यता अलिकति राम्रो बनाएको छ।
वाह, अन्त ठुलो एरियामा बनाएको छ होइन यो पार्क चाहिँ। यता चाहिँ कहाँ जान्छ दाजु? यता कहाँ जान्छ दाजु? यता कहाँ जान्छ? यताबाट चाहिँ कहाँ जान्छ? ए अर्को गेटमा। ए त्यसो भए त झोला सोला त्यहीँ छ सबै बाइकहरू।
सखाइ नै थियो।
एकछिन अर्को गेट रहेछ। ला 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 ला। ए अर्को गेट रहेछ। ए इनको साइकल लम्बा ठाउँ रहेछ। ए यात्रा निरन्तर जारी छ हाम्रो। तलम खाच्ची अब 61 पर्यटन स्थल। या अन्त साह्रो छ नि, 28 29 30 1 रहेछ। सब भयो रहेछ नि यो पनि। चातो दुतो दुलै मात्र रहेछ। ए पुरा चार्ज मस्को ठाउँ ठाउँ रहेछ। मजाकै घुम्नु मजा रहेछ सुविधा।
गाउँ रहेछ।
काउ चार्ज मस्को
केटी बोलाउने ठाउँ।
सान देख्न सकेमा एक्लै के आउनु फेर सँगसँग त दिन्छ। यो ठाउँ ठाउँमा पुरै जङ्गलको बिचमा पनि चार्जिङ गर्ने ठाउँ रहेछ हैन। त्यो चाहिँ एकदमै राम्रो हो, सुविधा हो हैन। र पानीको लागि वेल पनि छ। अलिक बर्खा भएकोले हिलो हिलो रहेछ बाटोहरू। वाह, यहाँ चाहिँ ठुलो ताल रहेछ। आहा, यहाँ पो रहेछ मजाको ठाउँ त है। बोटिङ बनाउनु दिन मान्थ्यो हाँ, बोटिङ मस्त ठाउँ मान्थ्यो। ए
हिले मन त
नचाहिन।
हो
ए
tolong 11 जना लाइक गरेको खाना खिचेन
ए चेस म 10 पिको चाहिँ दिउँ न पुगे
10 बजे
को अन्तन आकाश में पुगे।
9 जना लाइक मैले
आने हम फेमस टिकटक पनि, आने हम फेमस टिकटक पनि।
क्या
छे
फेमस यहाँ पाए
चाहिँ जस टिकटक चाहिँ भाइरल मान्छे। यहाँ चाहिँ कमिलाको चाहिँ स्ट्याचु, फर्स्ट टाइम मैले कमिलाको स्ट्याचु देखिरहेको छु यो झापामा आएर। आनन्दको ठाउँ रहेछ यहाँ। ओहो, कति राम्रो ठाउँ छ यहाँ। यहाँबाट चाहिँ टक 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 ब्रिजमा बिचमा गएपछि चाहिँ बिचमा यताबाट आएपछि टक्क यहाँबाट चाहिँ यो कमिलाको मूर्ति देख्न सकिन्छ। यहाँबाट आन्टको स्ट्याचु। वाउ, याहू, वाउ, वाउ। यो चाहिँ पानीलाई कन्ट्रोल गर्ने ठाउँ रहेछ हैन। यहाँ चाहिँ ठुलो ताल छ नि, यो ताललाई चाहिँ कन्ट्रोल गरेर यहाँबाट चाहिँ पठाउने ठाउँ रहेछ। उही बेला दूर छ त
बादम परि पाकिस्तान पाकि अब तर डटफट मन्जिन क्लास गप्तो हिसाब कर चेक कटवा चेक तके नम प्रशान्त मम
कुन चाहिँ ह्याप्पी सत्तो
अब तल तो नि अब बेला 8000 तो 12 8000 तो होला 11 12,000 पुगेछ।
ए या बोटको चाहिँ कति हो दाजु? अहिले हुँदैन?
हुन्छ, सेतोमा 200, अरूमा 150।
कति हो? कतिको? 100 200?
सेतोमा 200 रुपियाँ।
ए सेतोमा 200,
हजुर, चारजनासम्म खेल्न मिल्छ।
एकजनाको 200 होइन?
होइन, चारजनासम्म खेल्न मिल्छ, त्यो 200 रुपियाँ।
ए मात्र चारजना?
अनि अरूमा 150।
ए भनेपछि हामी दुईजना मात्रै छौँ, सम्भवै छैन है। अर्को पटक गर्लफ्रेन्ड लिएर आउँछौँ है, ठ्याक्कै चारजना हुन्छ।
चारजना भने
चारजना मात्र छिरहेछ मारा छौँ।
400 म
ए होइन अङ्कलमा निपोमा ठाउँमा होइन। यहाँ चाहिँ बोटिङ गर्नको लागि चाहिँ कम्तीमा चारजना पनि होइन, बढीमा चारजना पनि ठ्याक्कै चारजना चाहिने।
ड्राइभर मान्ने गयो।
रोपाइमा पनि पर्ने हो। अनि अर्को पटक चाहिँ गर्लफ्रेन्ड लिएर आउनु पर्यो, ठ्याक्कै चारजना हुने गरी। ओहो यार, ए ल ए किन भयो खात। पैसा भन्छ लम्पै लम्प खिच्छु कि ना फोटो खिच्छु ना सिमसार लक